नाम लिलबहादुर विश्वकर्मा, उमेर 49 वर्ष, ठेगाना मुसिकोट 2, पश्चिम रुकुम। लिलबहादुरले 15 वर्षकै उमेरदेखि आरन व्यवसाय गर्दै आउनु भएको छ। परिवार पाल्नकै लागि आरनको काम गरेर खलो माग्दै आइरहेका लिलबहादुरले मजदुर दिवस भने कहिल्यै मनाउनु भएको छैन। लिलबहादुर खलो प्रथाबाट गुजारा चलाउने एक उदाहरणीय पात्र मात्रै हुन्। पश्चिम रुकुमका अधिकांश श्रमिकहरूले श्रम दिवसबारे पत्तो पाएनन्।
हामी खानको लागि पनि अब काम गर्ने बाध्यता पर्यो, खाना जीवन निर्वाह गर्नुको लागि हामीलाई यस्ता कुराहरू अब मजदुर दिवसको कुराहरू हामीलाई थाहै थिएन। अब सर आज आउनुभयो।
8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको मागबारे त झनै जानकारी हुने गुन्जायस नै रहेन।
12 घन्टा खटिनुपर्ने, 12 घन्टा खटिएर पनि खान नपुग्ने। अनि त्यसपछि अब मजदुर दिवसको उमा चाहिँ हामीहरूलाई जति चाहिँ सरकारी अफिसहरू बन्द भए त्यो हामीहरूलाई घाटा हुन्छ। त्यस कारणले चाहिँ हामीहरूलाई मजदुरको बारेमा केही थाहा छैन, के को मजदुर दिवस हो के हो, तर हामी चाहिँ 12 घन्टा चाहिँ खटिएरै काम गर्नुपर्ने हुन्छ।
वर्षमा एकपटक तामझामका साथ औपचारिक दिवस मनाउनु भन्दा पनि श्रमिकबारे ठोस कार्यक्रम ल्याउनुपर्ने स्थानीय सरकारको बुझाइ छ।
काम गर्छन्, एउटै उद्योगमा काम गर्छन्, एउटै प्रकृतिको उत्पादन गर्छन्, तर तिनीहरूमा पनि असमानता छ। यो असमानतालाई अन्त्य गरेर मजदुरहरूको ज्यालालाई निर्धारण गरी कम्तीमा पनि 8 घन्टा मात्रै काम गर्दा उनीहरूको गाँसबासको ग्यारेन्टी हुने खालको, त्यो पुग्ने खालको ज्याला निर्धारण गर्न जरुरी छ।
पश्चिम रुकुमका श्रमिकहरूको पनि एउटै माग छ, समान कामको समान ज्याला उपलब्ध हुनुपर्छ, श्रमिकको सम्मान गरिनुपर्छ। रुकुमबाट अमरराज पुनको रिपोर्ट।